हेलो विद्यार्थी भाइ बहिनीहरू, जय श्रीराम, नमस्कार, गुड इभिनिङ, राधे राधे, जय बजरङबली। सन्चै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? राम्रो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पढाइ निरन्तरता, तपाईँहरू आफ्नो पढाइलाई अध्ययनलाई दिनुहोला, निरन्तर रूपमा स्टडी गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि विद्यार्थी भाइ बहिनीहरूको डिमान्डमा एउटा धेरै सजिलो तर धेरै ट्रिकी, नबुझेका विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै सजिलो, आज म त्यो पोल खोल्ने छु। यसको सन्दर्भमा यस्तो प्रश्न आएको छ, एउटा विद्यार्थीले फेरि पनि मेरो वाट्सएपमा डिएम गर्नुभएको रहेछ। उहाँ विद्यार्थीको नाम हो सुनिल पासवान। उहाँ विद्यार्थी सिराहा जिल्लाबाट पठाउनु भएको छ। अनि उहाँ भाइकै डिमान्डमा आज फेरि पनि क्वेसन त तपाईँहरू एकदमै हेर्दा यसो बुझाइसकेपछि पढाइसकेपछि सजिलो लाग्छ, तर यदि तपाईँहरूको ब्रेनमा यो कन्सेप्ट छैन भने तपाईँहरू पटक्कै बनाउन सक्नुहुन्न। त्यस्तो प्रश्न आज तपाईँहरूको समक्ष म एपिसोड 63 को रूपमा है, यो 63 को रूपमा 2 मार्कको प्रश्न हो, तर क्रिएटिभ कन्सेप्ट टाइप क्वेसन हो, तपाईँहरूको समक्ष लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, धेरै अब हामी यताउतिमा समय नफालौँ। तपाईँहरूको हातमा कपी कलम, यता बोर्डतिर ध्यान दिनुहोला। यहाँ ग्रुप सीबाट के छ विद्यार्थी भाइ बहिनीहरू, सँगैको तालिकामा एउटा तालिका यहाँ दिएको छ। एक किसिमको हाइड्रोकार्बनको होमोलोगस श्रृङ्खलाको एउटा उदाहरण दिएको छ। यहाँ क्रमशः यहाँ एउटा होमोलोगस श्रृङ्खलाको उदाहरण दिएको छ क्रमशः, र यहाँ क्रमशः 2 र 3 मा क्रमशः वास्तविक यौगिकको सट्टा XY लेखिएको छ। खास गरेर यो क्रमशः हो, क्रमशः हिसाबले हेर्नु पर्दा यो दुईटा भनेको वास्तविक यौगिक होइन, यो अवास्तविक यौगिक हो। यही दुईटा पत्ता लगाउनु पर्नेछ विद्यार्थी भाइ बहिनीहरू। हो, यहाँ टेबलमा हेर्नु होला, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 4 नम्बरसम्म छ। होमोलोगस श्रृङ्खला छ, क्रमशः यहाँ हुनुपर्ने। अब यहाँ प्रश्न सोधिएको छ कि एक्समा रहेको एउटा हाइड्रोजन परमाणुलाई OH यानि कि हाइड्रोक्सिल ग्रुपले विस्थापित गर्दा, मतलब रिमुभ गर्दा बन्ने यौगिकको अणु संरचना लेख्नुहोस्। अब यसमा एक्सको कुरा गरौँ पहिला हामी, यो एक्स छ। अब होमोलोगस श्रृङ्खलाको कुरा गर्दा विद्यार्थी भाइ बहिनीहरू, यो तपाईँहरूको हाइड्रोकार्बन एन्ड it's compound च्याप्टरबाट, एकाइबाट प्रश्न लिएको छ विद्यार्थी भाइ बहिनीहरू। यो त्यसमा तपाईँहरूले हाइड्रोकार्बनमा सन्तृप्त र असन्तृप्त हाइड्रोकार्बन पढ्नुभयो होला। सन्तृप्त हाइड्रोकार्बन तपाईँहरूलाई थाहै छ। सन्तृप्त हाइड्रोकार्बन भनेको कार्बन कार्बनको बिचमा एकल कोभ्यालेन्ट, सिङ्गल कोभ्यालेन्ट बोन्ड के हुन्छ त रहेको हुन्छ। अब त्यो सन्तृप्त हाइड्रोकार्बनलाई अल्केनको नामबाट पनि बुझिन्छ है। यहाँ अल्केन, त्यसमा अल्केनमा यौगिकहरूको नाम त थाहा छ नि, मिथेनदेखि methane, ethane, propane, butane, pentane, hexane, heptane, octane, nonane, decane हुन्छ नि विद्यार्थी भाइ बहिनीहरू। हो, यसरी मिथेन, मिथेन पछि के आउँछ त इथेन, इथेन पछि के आउँछ त propane, butane, pentane, hexane, heptane, octane, nonane, decane. यसरी विद्यार्थी भाइ बहिनीहरू श्रृङ्खला बढ्दै जान्छ। त्यसो भए अब हामी पत्ता लगाउँ त यो एक्स भनेको के हो त? यो भनेको इथेन हो। भनेपछि इथेनमा तपाईँहरू एक्समा एउटा यसरी इथेनको C2 C C C अनि यसरी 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 बनाउनुहोस्। इथेनमा कतिवटा हाइड्रोजन हुन्छ त? 6वटा, 1 2 3 4 5 6। भनेपछि यहाँ प्रश्नमा के भनेको छ, एक्समा रहेको एउटा हाइड्रोजन परमाणुलाई एउटा OH ले विस्थापित गर्दा, यसमा कहीँ पनि कहीँबाट तपाईँ एउटा हाइड्रोजन हटाइदिनुहोस् र OH लगाइदिनुहोस्। अब यसको नाम के त विद्यार्थी भाइ बहिनीहरू, बन्ने यौगिकको नाम के हो त? यो इथाइल अल्कोहल। तर यसको आइयुपिएसी नेम लेख्नुभयो भने इथानल, इथानल हो। उत्तर लेख्दा एक्समा रहेको एउटा परमाणु, यो उत्तर हो, मैले तपाईँहरूलाई लेख्छु, पहिला तपाईँहरूलाई देखाइदिएँ यहाँ यसरी, फेरि पनि म सम्झाउँछु, पहिला लेखौँ त भाषामा के भनेको छ। यहाँ लेख्नु होला एक्समा रहेको एउटा हाइड्रोजन परमाणुलाई OH ग्रुपले विस्थापित गर्दा बन्ने यौगिकको अणु संरचना लेख्नुहोस्। बन्ने यौगिकको अणु संरचना यस प्रकारको छ, यस प्रकारको छ। यसरी लेखेर त्यसपछि तपाईहरू यो बनाउनु होला। यसरी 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 यो एच एच, यहाँ एच लगाउनु होला। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ 1 2 3 4 अनि त्यसपछि यहाँ एउटा हाइड्रोजन हुन्छ। 1 2 3 4 5 वटा हाइड्रोजन भयो, एउटा OH लगायो। यसको नाम के त? इथानल। यही लेख्नु होला। यो एकको प्रश्नको उत्तर। ल फटाफट सार्दै गर्नु होला विद्यार्थी भाइ बहिनीहरू, सार्नुहोस् फटाफट। अब म यसलाई मेटाउँदैछु। अब यहाँ विद्यार्थी भाइहरू ध्यान दिनु होला है, ध्यान दिनुपर्ने प्रश्न छ। Y को अणुमा रहेको कुनै दुई सँगैको कार्बनबाट, यो X भनेको त मिथेन इथेन हो, C2H6 C3H8, यो प्रोपेन हो, क्रमशः छ। अब Y को अणुमा रहेको कुनै दुईवटा सँगैको कार्बनबाट एक एकवटा हाइड्रोजन परमाणु निकाल्दा बन्ने यौगिकको संरचना लेख्नुहोस्। यहाँ पहिला उत्तर लेखौँ न यसको भाषामा, त्यसपछि म तपाईहरुलाई यहाँ सम्झाउँछु। ल विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नु होला, यहाँ प्रश्नमा के भनिएको छ, Y को अणुमा रहेको कुनै दुईवटा सँगैको कार्बनबाट एक एकवटा हाइड्रोजन परमाणु निकाल्दा। अब यहाँ 1 2 3 4 5 6 7 8 वटा हाइड्रोजन छ, त एउटा एउटा के गर्ने त हटाइदिने। अब हटाउँदा एउटा एउटा हटाइयो भने त यहाँ त डबल बोन्ड आउँछ विद्यार्थी भाइहरू, र तपाईहरुलाई थाहा छ अल्किनमा डबल बोन्ड हुन्छ, दुईटा डबल बोन्ड लाग्छ, कार्बन कार्बनको बिचमा डबल बोन्ड लाग्छ। भनेपछि यहाँ 1 2 3 4 5 6 वटा हाइड्रोजन मात्र छ, दुईवटा के भयो त हटियो, दुईवटा हट्ने बित्तिकै डबल बोन्ड आयो, यो कार्बन कार्बनको बिचमा डबल आयो। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुको मनमा प्रश्न खेल्दै होला कि सर तपाईले यहाँ यही दुईटा कार्बनको बिचमा किन डबल बोन्ड राख्नुभयो त, यहाँ पनि राख्दा हुन्थ्यो नि त। हुन्छ, तपाईहरु राख्न सक्नुहुन्छ, तर कार्बनको वरिपरि चारवटा के हुन्छ त, कार्बनको भ्यालेन्सी 4 हुन्छ र वरिपरि चारवटा सिङ्गल बोन्ड हुनुपर्छ। काउन्ट गर्दा वरिपरिबाट हेर्नुहोस् त, यहाँ 1 2 3 4, यो चारैतिर यो लाइन जुन छ लाइन नपर्नु होला, बोन्ड हो, सिङ्गल कोभ्यालेन्ट बोन्ड। 1 2 3 4, यो कार्बनको वरिपरि चारवटा बोन्ड पुग्यो। अब यो कार्बनको वरिपरि काउन्ट गर्नु छ, 1 2 3 4, यसको वरिपरि पनि पुग्यो। अब यो कार्बनको वरिपरि काउन्ट गर्नु छ, 1 2 3 4, सबैको वरिपरि चारवटा सिङ्गल कोभ्यालेन्ट बोन्ड पुगिरहेको छ। त्यसैले यहाँ राख्दा ठिक हुन्छ, यहाँ राख्दा पनि के हुन्छ त ठिक हुन्छ। तर तपाईहरू यहाँ डबल बोन्ड यो यहाँ यो हाइड्रोजन यहाँ नराखेर तपाईँले यहाँ लगाइदिनु भयो भने हेर्नुहोस् त, 1 2 3 4 5 6वटा त भयो। अब बोन्ड काउन्ट गर्नुहोस् न, 1 2 3 4वटा कार्बनको वरिपरि भयो, यो कार्बनको वरिपरि काउन्ट गर्नुहोस्, 1 2 3 4 5वटा भइहाल्छ र यहाँ 1 2 3वटा हुन्छ। त्यसैले यहाँ नलगाउनु होला, यहाँ लगाउनु होला। अब यो ठिक छ विद्यार्थी भाइ बहिनीहरू। यसरी यसको नाम भनेछ वाइ अणुमा रहेका कुनै दुईवटा सँगैको कारणबाट यो एक एकवटा हाइड्रोजन परमाणु निकाल्दा बन्ने यौगिकको संरचना लेख्नुहोस्। त बन्ने यौगिकको संरचना यो हो। यसको नाम के भइहाल्यो त? यो 3 नम्बरमा छ प्रोपेन हुन्छ, तर डबल बोन्ड लागेकोले यसको नाम प्रोपिन, PROPENE, propene भयो। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? यसमा केही समस्या छ? Very good. विद्यार्थी भाइ बहिनीहरू, यो मेरो तपाईँहरू आशिष टिच निशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो, च्यानल एउटा, जसमा तपाईँहरू निशुल्क रूपमा पढ्न सक्नुहुन्छ। त्यसैले विद्यार्थीहरू आफू पनि पढ्नु, अरूलाई पनि पढ्ने वातावरण र सहयोग र सहज गर्नुहोला। तपाईँ केबाट सहज हुन्छ, सहयोग हुन्छ त? एउटा सेयरबाट। र सबभन्दा पहिला च्यानललाई भिजिट गर्नुहोला, लाइक हान्दै गर्नुहोला, सेयर गर्नुहोला र नबुझेको कुराहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र मेरो यो आशिष टिचकै नामबाट फेसबुक पेज पनि छ, विद्यार्थी भाइहरू फलो गरिदिनु होला। तपाईँहरूको माया स्वरूप हान्दै गर्नुहोला, लाइक ठोक्दै गर्नुहोला र तपाईँहरूको यी लाइकले गर्दा मलाई थप ऊर्जा प्रदान हुनेछ र म फेरि नयाँ नयाँ कुराहरू, भिडियोहरू लिएर आउनेछु, ट्रिकहरू लिएर आउनेछु। तबसम्म राम्ररी पढ्नुहोला, स्वस्थ रहनुहोला र तपाईँहरूलाई फेरि एसी नजिक नजिक छ, एकदम फोकस गरेर स्टडीमा पढ्नुहोला। विद्यार्थी बहिनीहरू निरन्तर रूपमा पढ्दै गर्नुहोला।